स्वच्छ र समृद्ध ललितपुर हाम्रो प्रतिबद्धता, हरेक शनिबार बिहान लागौँ 2 घण्टा भन्ने मूल नाराका साथ सञ्चालित ललितपुर चक्रपथ महानगर सफाई अभियानको 274औं सप्ताहको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। यो कार्यक्रम ललितपुर महानगरपालिका 15 चापागाउँ दोबाटोदेखि युलेन्स स्कुलसम्म सरसफाई गर्दै सम्पन्न भएको हो।
हाम्रो घर आँगन चोक गल्लीहरू सफा गरेर हामी 50 वर्ष बाँच्ने थियौँ भने 60 वर्ष बाँच्ने वातावरण दिन्छ। हामीले फेर्ने सासहरू, हामीले खाने खानेकुराहरू, हामी उठ्दा बस्दा सबै कुरामा सबैभन्दा पहिलो कुरा के आउँछ भने सरसफाइको कुरा आउँछ। यो सरसफाइ जस्तो महान अभियानमा जित्नु भएको तपाईँ सम्पूर्णमा म धेरै धेरै अभिनन्दन गर्न चाहन्छु। म देख्छु रात दिन तपाईँहरू खटिराख्नु भएको हुन्छ, हाम्रो घर आँगनमा सफा गर्न आइराख्नु भएको हुन्छ। यो अभियान सञ्चालन गर्न सजिलो छैन। सडकमा धुलो उडाउँदै, सडकमा खाएर फालिएका वस्तुहरू उठाउँदै, कुहिएका वस्तुहरू उठाउँदै सब आफ्नो समाजलाई सुन्दर सभ्य बनाउने अभियान सानसानो कुरा होइन। त्यसले गर्दाखेरि यो अभियानमा हामी जति लागे पनि अपुग नै हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू साह्रै साह्रै नै महान काममा लाग्नुभएको छ।
अहिले हाम्रो महानगरपालिकामा मेयर साहबले सबै वडालाई एउटा एउटा गाडी दिने सरसफाइको लागि फोहोर उठाउनलाई भनिरहेछ। मैले इन्कार गरेँ, गाडी त दिनुहुन्छ तर सरसफाइमा कम हुन्छ, हडताल हुन्छ र यो पुर्जीकारहरू सरसफाइमा कम छ, खालि उठाउनु मात्रै गर्छन्, बगाने काम गर्दैन। यो सृजनशील वातावरण अभियान उनले यस्तो राम्रो काम गरेछ कि भनेर मैले दुई तिनचोटि राख्दाखेरि एक दुईजनाको गुनासो छ, अध्यक्षहरूको होइन, नगरपालिकाको कर्मचारीहरूको अलिअलि गुनासो छ। तर सर्वसबले प्राइभेटहरूलाई यसो गर्नु हुँदैन भन्नेमा हाम्रो मेयर साहब पनि सकारात्मक हुन्छ, उपमेयर त त्यसै सकारात्मक भइहाल्यो। र सृजनशीलले गरिरहेको यो अभियान पहिले चक्रपथमा 5 वर्षको अभियानमा सिधाएर अब 6औँ वर्षमा प्रवेश गरेको थियो।
यो अभियानले हरेक शनिबार बिहान 2 घण्टाको समय छुट्याएर नागरिकहरूलाई सामुदायिक सफाईमा सहभागी बनाउने पहल गर्दै आएको छ। यो अभियान 5 वर्षभन्दा बढी समयदेखि निरन्तर चलिरहेको छ। आजको कार्यक्रम अन्तर्गत ललितपुरको चापागाउँ दोबाटोदेखि टुटेपानी हुँदै युलेन्स स्कुलसम्मको मुख्य सडकको दायाँ बायाँको क्षेत्रमा व्यापक सरसफाई कार्यक्रम सञ्चालन गरिएको थियो। यो क्षेत्र ललितपुर चक्रपथको महत्त्वपूर्ण भाग हो, जहाँ दैनिक हजारौं मानिसहरूको आवजावत हुन्छ। यस अभियानको सबैभन्दा उल्लेखनीय पक्ष भनेको सामुदायिक सहभागिता र निजी क्षेत्रको सक्रिय साझेदारी हो। सङ्कलन गरिएका फोहोरहरूको वैज्ञानिक व्यवस्थापनका लागि नेप्सेम्याक सेवा प्रणाली, सृजनशील सेवा प्रणाली, नेप्को सेवा प्रणाली र नेपाल फुलबारी सेवा प्रणाली लगायतका संस्थाहरूले सहयोग गर्दै आइरहेका छन्।
एक दिन आएर सडकमा कुचो लगाउँदैमा सडक सफा हुन्छ भन्ने चाहिँ होइन, तर सन्देशले पनि ठुलो काम गर्छ। अर्थात् हामी सन्देश प्रवाह गर्नका लागि आफू पनि काम गरेर अरूलाई पनि सिकाउनतर्फ गइरहेका छौँ। 2075 साल माघ महिनाको 12 गतेबाट सुरु गरेको यो अभियान निरन्तर रूपमा अगाडि बढ्दै जाँदा बिचमा कोभिड कालमा बन्द भयो, फेरि सुरु भएर आज 274 पटकको सरसफाइ यहाँ भइरहेको छ खुमलटार क्षेत्रमा। निरन्तर हरेक शनिबार बिहान 2 घन्टा हामी सडकमा निस्किन्छौँ, चाहे जोसुकैको घर परेको होस्, चाहे जुनसुकै ओहदाको मान्छे होस्, कुचो समाउनुपर्छ, सडकमा लाग्नुपर्छ र अरूलाई सिकाउनुपर्छ भन्ने हाम्रो मेन अभिप्राय हो। अनि त्योभन्दा ठुलो कुरो के हो भने मानिसको आनी बानीमा प्रभाव पारेर आनी बानी सुधार गरेर हाम्रा बालबच्चाहरूले सानो चक्लेटको खोल पनि डस्टबिनमा हालुन्, हाम्रा परिवारका सदस्यले संस्कार सिकुन्, छिमेकीले सिकुन्, छिमेक हुँदै समाज सुध्रिन्छ, समाज हुँदै एउटा ठुलो क्षेत्र सुध्रिन्छ र राष्ट्र अगाडि बढ्छ। अर्थात् मानिसहरू सभ्य भए भने देश विकसित हुन्छ। जब मानिसहरूमा अनुशासन आउँछ, देश विकासको जग बस्यो। यो अभियानलाई हेरेर देशैभरि विभिन्न नामले यस्ता अभियानहरू सुरु हुन्। काहीँ अस्पतालले थालोस्, काहीँ विद्यालयले थालोस्, काहीँ सहकारी बैङ्कहरूले थालुन्, काहीँ बिजनेस घरानाहरूले थालुन्, काहीँ स्वतन्त्र व्यक्तिहरूले थालुन्, काहीँ राजनीतिक व्यक्तिहरूले थालुन्। यसरी चाहिँ देशैभरि अभियान सुरु भएर अभियान चल्दै जाँदाखेरि फोहोर मुक्त, कसिङ्गर धुलो मुक्त देश बन्नका लागि मैले थाल्नुपर्छ भनेर महरूले सुरु गरेको, अर्थात् म भन्नको मतलब यहाँ आबद्ध मानिसहरूको मनले सुरु गरेको यो अभियान अगाडि बढिरहेको छ। यसको रिजल्ट पक्कै राम्रो आउँछ र आइरहेको छ, हामी हेर्न पनि सकिरहेका छौँ। आगामी दिनमा समस्त नेपालीहरूले यो कुरालाई मनन गरेर सरसफाइ सानो होइन है, ठुलो हो, सुरु गरौँ भनेर जहीँ तहीँबाट सुरु होस्, बस त्यति भए हामी सफल भएको हामी ठान्दछौँ।
धेरै पटक हामीले यो कार्यक्रमहरूको स्वरूप परिवर्तन गर्दै कार्यक्रमको हरेक रूपहरू हरेक हप्ता त्यो परिवर्तित अवस्थामा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कहिलेकाहीँ हामी नागदहको त्यो जलकुम्भी सफा गर्न पुग्छौँ भने कहिलेकाहीँ हामी मान्छेहरू बितिसके पछाडि अन्तिम दाह संस्कार गर्ने घाटसम्म सफा गर्न पनि पुगेका छौँ। कहिले बिरुवा रोप्न पुगेका छौँ भने कहिले बिरुवा गोडमेलमा पुगेका छौँ। कहिले बिरुवा रोप्नका लागि हामीले यहाँ अगाडि एउटा तयार गरेको चापागाउँ दोबाटो अगाडि 15 नम्बर वडामै तयार गरेको ठाउँहरू यहाँले हेर्न सक्नुहुन्छ। त्यो ठाउँहरू हामीले तयार गरिरहेका छौँ। त्यो बिरुवा रोप्ने ठाउँ खन्ने ठाउँमा पनि कहिलेकाहीँ पुगेका छौँ। र यसका स्वरूपहरू सधैँ रूप अभियान त्यही हो, स्वरूप परिवर्तित भएर यसले कामहरू गरिरहेको छ। यसमा यहाँहरूको सक्रियता छ, स्थानीय टोलवासीहरूको सक्रियता छ। हरेक ठाउँमा हरेक खालको टोल सुधार समिति र व्यक्तित्वहरूलाई हामीले पाएका छौँ।
274औं सप्ताहको निरन्तर यात्राले सार्वजनिक स्थानहरूमा फोहोरको मात्रा घट्दै गएको, सडक किनारमा हरियाली र सौन्दर्यमा वृद्धि हुँदै आएको र वायु प्रदूषणमा केही मात्रामा कमी आएको लगायतका सकारात्मक परिवर्तन देखिन थालेका छन्।
ललितपुर महानगरपालिकामा सरसफाइको क्षेत्रमा विगत 30 वर्षदेखि क्रियाशील संस्था कम्पनीहरूको यो एउटा अभियान हो र यो अभियानले 2075 माघ 12 गतेबाट यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ र हाम्रो सार्वजनिक स्थानहरू स्वच्छ सफा हुन् भन्ने हाम्रो यो अभियानको उद्देश्य हो। त्यसैले कहिले हामी ताल सफा गर्न पुग्छौँ, कहिले हामी सार्वजनिक स्थानहरू बाटोहरू सफा गर्न पुग्छौँ, कहिले बाटो किनारामा रोपिएका बिरुवाहरू गोडमेल गर्न पुग्छौँ, कहिले यो मानव शरीर अन्त्येष्टि गर्ने घाटहरू सफा गर्न पुग्छौँ र हामी निरन्तर रूपमा यो सार्वजनिक स्थानहरू सफा गर्न अगाडि बढिरहेका छौँ। र यसमा यो अभियानले गर्न खोजेको मुख्य कुरा चाहिँ यो अभियानको मात्र सरकारी निकाय, स्थानीय सरकारको मात्र नभइकन आम जनता सम्पूर्ण जाग्नुपर्छ। किनभने फोहोर मैला व्यवस्थापनको कुरा फोहोर सबैको हातबाट उत्पादन हुन्छ, सबैको व्यवसायबाट उत्पादन हुन्छ। तसर्थ सबै मिलेर यो फोहोरलाई व्यवस्थापन गर्न सकियो भने साँच्चै हाम्रो सार्वजनिक स्थानहरू स्वच्छ सफा हुन्छन्। र हाम्रो अभियान यो चाहन्छ कि हामीले यो सफाइ गर्ने कार्यक्रमै चाहिँ गर्न नपरोस्, ताकि हामीले अन्य वातावरणजन्य कार्यक्रमहरू गर्न सकौँ।
यो ललितपुर चक्रपथ महानगर सरसफाइ अभियान यो अहिले चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। र हामीले हरेक शनिबार 2 घन्टाको लागि हाम्रो ललितपुर महानगरपालिकाको मुख्य सडक लगायत विभिन्न गल्ली टोलहरूमा पनि हामीले यो वडाहरूसँग समन्वय गर्दै गर्दै आइरहेका छौँ। आज चाहिँ हाम्रो यो चापागाउँ दोबाटोदेखिको यो युलेन्स स्कुलसँगको मूल सडकलाई यो कान्ति लोकपथ राजमार्गलाई हामीले यो सरसफाइ गरेका थियौँ। यो 2075 साल माघ 12 गतेबाट शुभारम्भ गरेको हो। लगभग 6 वर्षको यो अन्तरालमा यो कार्यक्रम चलिरहेको छ। यो सधैँ शनिबार 2-2 घन्टामा चल्ने यो अभियान हो। यो हामीले विभिन्न वडाहरूमा गरिरहेका छौँ। आज चाहिँ हामी 15 नम्बर वडामा केन्द्रित भएर कार्यक्रम गरिरहेका छौँ। यो सफा गर्ने र यो फोहोर गर्ने चिज चलिरहने चिजहरू हो, तर यसलाई अलिक व्यवस्थित गर्ने कुरामा चाहिँ हामी सबै लाग्नुपर्छ। फोहोर वा अरू ठाउँमा पनि आउँछ, तर सार्वजनिक स्थानहरूमा फोहोर आउँदैनन्। तर अब हाम्रो नेपाल समुदायको, हामी नेपालीहरूको चाहिँ के छ भने सोच बानी चाहिँ परिवर्तन भएको छैन। आफ्नो घर अगाडि चाहिँ चिटिक्क बनाउने, आफ्नो के चाहिँ बैठक कोठा, आफ्नो घरको कम्पाउन्ड परिसरहरू चाहिँ चिटिक्क राम्रो बनाउने, तर बाहिर लाएर फोहोर फाल्ने प्रवृत्ति छ। यो जनचेतनामूलक सन्देशमूलक कार्यक्रम हो। यो सधैँ चलिरहने चिज पनि हो। यो किनकि फोहोर सधैँ आइरहन्छ, मान्छेको हरेक के चाहिँ मान्छे व्यक्तिको हातबाट फोहोर मैला निष्कासन हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूसँग जोडेर हामीले यो अभियान निरन्तर चलाइरहेका छौँ।
यो अभियानले सामुदायिक प्रतिबद्धता, निरन्तरता र सबैको सहभागिताले कुनै पनि सपना साकार पार्न सकिन्छ भन्ने विषयलाई उजागर गरेको छ। स्वच्छ नेपाल सुन्दर नेपालको राष्ट्रिय सपनालाई साकार पार्न यो अभियानले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।